अधिवक्ता यज्ञमणि न्यौपानेसँग कुराकानी गर्न चाहन्छु। यज्ञमणिजी,
हजुर ऋषिजी, धन्यवाद।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि।
अब देशले पहिलो प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री पायो सुशीला कार्की।
पायो।
अब उहाँको नेतृत्वमा चुनाव हुँदैछ फागुन 21मा, प्रतिनिधि सभा विघटन भयो।
हो,
तपाईँको प्रतिक्रिया के छ?
अब फ्रेस म्यान्डेट आजको आवश्यकता थियो। जेनजी आन्दोलन, जेनजी पुस्ताको चाहिँ जुन किसिमको एउटा आक्रोशता देखियो, त्यसले नयाँ म्यान्डेटमा जा भनेर चाहिँ दिशा निर्देश गर्यो। त्यो संविधानको मर्म पनि के थियो भने चाहिँ सार्वभौम सत्ता चाहिँ जनतामै हुन्छ भन्ने थियो। त्यसैले सार्वभौम जनताले यो अहिलेको चाहिँ जुन परिस्थितिमा पुराना दलहरू अब हुँदैन, जे हुन्छ पुराना नयाँ सबै मिसेर फ्रेस म्यान्डेटमा आउनुहोस्, हामी मतदान गर्छौँ भन्ने उहाँहरूले जे चाहिँ सडकमा आफ्नो अभिमत प्रकट गर्नुभयो र त्यो अभिमतले राज्य सत्तालाई जित्यो। त्यही जितको परिणामस्वरूप फ्रेस म्यान्डेटका लागि जाने भएकाले यसमा चुनाव हुनुपर्छ। बालिक मताधिकारको कुरालाई त अन्यथा भन्न सकिँदैन।
अब चुनावमा जानको लागि सबै तयार हुनुपर्छ। निर्वाचन नै ठुलो कुरा हो होइन। जनताले नै अब फेरि पनि नयाँ संसद चाहिँ बनाउने छन् होइन, नयाँ सांसद पठाउने छन्। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब निर्वाचनको लागि चुनौतीहरू पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजोको निर्णयलाई स्वागत गरेको छ। अहिलेको अवस्थामा अब निर्वाचनमा जान सबै दल तयार हुनुपर्छ भन्ने तपाईँको भनाइ हो?
तयार हुनुपर्छ होइन। सार्वभौम सत्ता जनतामा निहित भन्ने हो भने र 72 सालको संविधान मर्मलाई चाहिँ मर्न दिनु हुँदैन भनेर भन्ने हो भने त फ्रेस म्यान्डेटमा जानका लागि केले रोक्यो? उहाँहरू त आखिरी चाहिँ स्टेटलेसको कन्डिसनमा राज्यलाई छोडेर ज्यान जोगाउ अभियानमा हिँड्नुपर्ने परिस्थिति सिर्जना गर्नुभयो। परिणाम त के भयो भन्दाखेरि आम नेपाली नागरिक असुरक्षित भयौँ। हामीले त चाहिँ कहाँ जाने, के गर्ने, चाहिँ कसरी बस्ने परिस्थिति निर्माण गरिदिनु भयो। हामी आम सर्वसाधारण नागरिक त हामीसँग त कुनै न चाहिँ सेनाले सुरक्षा दिएको थियो, न प्रहरीले सुरक्षा दिएको थियो। आफ्नो सुरक्षा आफै गर्नेदेखि बाहेक अर्को विकल्प थिएन। यसलाई भन्छ त्यो टाइप अफ स्टेटलेस कन्डिसन। यो परिस्थिति त शासकहरूले बनाइसके पछाडि अब त त्यो नागरिक स्तरमा पत्याले नपत्याएको शक्तिले अब फेरि होइन पुरानै चाहिँ संसद चाहिन्थ्यो, पुरानै व्यवस्था चाहिन्थ्यो, पुरानै कुरा चाहिन्थे, त्यसमा र र कमा सबै लेखेका छन्, त्यो कमाभन्दा विपरीत भयो, त्यो फुलस्टपभन्दा विपरीत भयो भन्नेले संविधानको मर्ममाथि प्रहार गरे हुन्छ। हेर्नुहोस्, संविधानले त के भन्छ, त्यो चाहिँ सार्वभौम नेपाली जनता भन्छ। हामी सार्वभौम सम्पन्न नेपाली जनता भनेर संविधान लेख्न सुरु गरेका छौँ। हामी भनेको त जेनजी पनि हो चाहिँ र सबै नागरिक हो। सार्वभौम जनताले भनेको कुरालाई त अब मान्नु पर्यो नि,
सार्वभौम जनताले भनेको कुरा मान्नु पर्यो, जनताको चाहना अनुसार काम हुनु पर्यो, भ्रष्टाचारलाई कारबाही हुनु पर्यो
पर्यो,
र निर्वाचनमा जानु पर्यो।
जानु पर्यो, फ्रेस म्यान्डेट लिएर आउनु पर्यो। चाहिँ फ्रेस म्यान्डेटमा गयो भइगयो नि सबै दलहरू नागरिकलाई विश्वस्त बनाए भयो, दुई तिहाई ल्याए भयो, एक्लै राज्य सत्ता सञ्चालन गरे भयो, किन डराउनु पर्यो? नागरिकसँग जान जो डराउँछ त्यो लोकतन्त्रको हिमायती र लोकतन्त्रको पक्ष त हुनै सक्दैन नि ऋषिजी। कसैले म चाहिँ फ्रेस म्यान्डेटमा जान्न म जान तयार हुन्न, पुरानै चिजमा म बस्छु भन्यो भने त यो त के भयो भने यो हिजोका राजा महाराजाको कथा भइगयो नि। दौडमा मैले जितेको थिएँ, त्यसैले अब बुढो भएँ, दौडिन सक्दिनँ, त्यही पुरानो दौडलाई चाहिँ गणना गरिदेऊ भन्नु भने त लोकतन्त्रको विरुद्ध हुन्छ, विधिको शासनको विरुद्ध हुन्छ होइन। त्यहाँ आन्दोलनको उपलब्धिको चाहिँ संस्थागत नभएको ठहर छ नि।
अब हामी एउटा निर्णय पुगौँ। देशमा अहिले जुन किसिमको घटनाक्रम विकसित भयो होइन, त्यो घटनाक्रमले अब देशमा के हुने हो भन्ने कुरा थियो। तर यसपटक नेपाली सेनाको भूमिका प्रशंसनीय रह्यो। प्रधान सेनापति अशोकराज सिग्देलले 3 दिनमै मुलुकलाई शान्ति र अमन चयनमा ल्याउनु भयो। तपाईँ के भन्नुहुन्छ?
म चाहिँ हेर्नुहोस् चाहिँ विषयवस्तुको अलि लामो अध्ययन गरेर हेर्नुपर्छ भन्छु। आज निर्वाचनको मिति तय भएको छ, त्यसो भएका कारणले निर्वाचनमा जानुपर्छ भनेर मैले पुराना राजनीतिक दलहरूले भन्दै गर्दा सेनाको आजका दिनसम्मको भूमिकालाई म चाहिँ सम्मान गर्छु, तर आगामी दिनहरूमा पनि आफ्नो यो भूमिकालाई प्रयोग गरेर थप नेपाली राजनीतिमा शान्ति सुरक्षादेखि बाहेक राजनीतितर्फ सेना छिर्न हुँदैन। मन्त्री प्रधानमन्त्री नियुक्ति भइसक्नुभयो, मन्त्री नियुक्ति गर्ने र राज्य सत्ता सञ्चालन गर्ने विषयमा आफ्नो भूमिका नेपाली सेनाले खोज्न हुँदैन। यो तर्फ चाहिँ हामी सचेत हुनुपर्छ। हामीले चाहिँ जय जयकार गर्दै गर्दा त्यसबाट हुन सक्ने दुष्परिणामलाई पनि हेर्नुपर्छ। सेनाले संसारमा सुरुवाती चरणमा देखाएको कोमलता पछि चाहिँ समयको अन्तरालमा बढ्दै जाँदाखेरि दुर्गतिमा परिणत भएका संसारका उदाहरणहरू पनि छन्। त्यसो भएकाले आजसम्म जे गरिरहेछ नेपाली सेनाले गरेको ठिक छ। अब आजभन्दा पछाडिका दिनहरूमा नेपाली सेनाले चाहिँ शान्ति सुरक्षा बाहेकका विषयमा अगाडि बढ्नु हुँदैन। र आज पनि मेरो एउटा रिजर्भेसन के छ भने नेपाली सेनाले 3 दिनमा सुरक्षा यसरी जिम्मा लिन सक्ने अवस्थामा केपी ओलीले राजीनामा दिएको विदिन मिनेट कम्तीमा सेना सक्रिय भइदिएको भए यतिसम्मको छेद विच्छेद अवस्था राज्यले बेहोर्नु पर्दैन थियो कि भन्ने मेरो मनमा चाहिँ लागेको कुरा आज पनि बाँकी नै छ। त्यसैले कता कता मलाई के पीडा हुन्छ भने त्यो मलाई भएको पीडा सत्य नहोस्, कतै कतै राज्यको सुरक्षा संयन्त्रले छोडिदिएका कारण पनि सोचेभन्दा बढी देशले क्षति बेहोर्नु पर्यो कि र त्यसभित्र कुनै चाहिँ अहिलेसम्म नदेखिएको र कुनै हामीले नबुझेको अर्कै लक्ष्य पो छ कि भने जस्तो पनि कता कता विश्लेषण गर्न सकिन्छ। तर मेरो विश्लेषण फेल होस् भन्ने कुरामा म चाहिँ तपाईँको मिडिया मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्छु। तथापि नेपाली सेनाले देखाएको पछिल्लो चरणको जुन किसिमको चाहिँ एउटा जादुगर रूपमा उसले चाहिँ शान्ति सुरक्षालाई क्षणभरमै चाहिँ आफ्नो नियन्त्रणमा लिएर आम नेपाली नागरिकहरूलाई सास फेर्ने मौका दिएको छ, राज्यप्रति विश्वास र भरोसाको स्थिति सिर्जना गरेको छ, राज्यप्रतिको चाहिँ जवाबदेहिताको भूमिका निर्वाह गरेको छ। यो विषयमा स्यालुट गर्नै पर्छ।
अब जाँदा जाँदै अर्थतन्त्र चलायमान गराउन गाह्रो छ होइन, अब भत्केका संरचनाहरू पुनर्निर्माण गर्न गाह्रो छ। अहिले विदेशी लगानीहरू ल्याउनु छ, त्यतातिर सबैको ध्यान जानुपर्छ भन्छु म यज्ञमणिजी।
म त के भन्छु ऋषिजी यो विषयमा भने अब देश पुनर्निर्माण गर्ने पाटोमा सबै अगाडि बढ्नुपर्छ। मैले जेनजी पुस्ताको आन्दोलनको उपलब्धि चाहिँ को सन्दर्भमा हेर्ने हो भने पुराना राजनीतिक दलका पुराना नेताहरूका विरुद्धमा उहाँहरूको टार्गेट देखेँ मैले, नयाँ नेतृत्व र नयाँ व्यक्तिहरूका विरुद्धमा छैन। त्यसैले पुराना राजनीतिक दलहरू पनि अब अगाडि आउँदाखेरि आफू परिष्कृत भएर हिजो जस जसले नेतृत्व गरेका थिए त्यो नेतृत्व माथि नरुचाइएको परिस्थिति भयो, त्यसलाई चाहिँ सार्वभौम जनताले देखाएको एउटा अभिमतको रूपमा लिनुपर्छ। र अब पुराना राजनीतिक दलहरू जस्तो काङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक दलहरू दलीय व्यवस्थामा अगाडि आउनका लागि चाहिँ कुनै समस्या हुने विषय रहेन। तर उहाँहरू अगाडि आउँदाखेरि नागरिकको सोच जुन प्रकट भएको थियो त्यही अनुसार परिमार्जित भएर र आफैमा पुनर्निर्मित भएर र पुरानो पुस्तालाई अलबाई टाटा गरेर अर्थात् बिदा दिएर नयाँ र युवा पुस्ताले चाहिँ नेतृत्व गरेर नयाँ तरिकाले नयाँ चाहिँ पद्धतिका आधारमा देश निर्माण गर्ने खाकासहित अगाडि बढ्नुपर्छ। र नयाँ राजनीतिक दलहरूले पनि अब यसबाट के थाहा पाउनुपर्छ भने परिवर्तनका संवाहक नागरिक हुन्, नयाँ भनेर मात्रै हुँदैन, नयाँपन दिन सक्नुपर्छ। नयाँपन दिएन भने नागरिकले पत्याउँदैनन् भन्ने कुरा त्यसले देखाएको छ। र तेस्रो एउटा कहिले कहिले के हुन्छ भने चाहिँ नराम्रो अवस्थाबाट पनि राम्रा कुराको उदय हुन्छ। युवा पुस्ता अथवा चाहिँ पछिल्लो पुस्ता, जेनजी पुस्ता चाहिँ राजनीतिबाट अलग हुन खोजिरहेको परिस्थितिमा त्यो पुस्ताले राजनीतिक चेत भरेको छ। यसलाई केही न केही उपलब्धिको रूपमा हामीले हेर्नुपर्छ भन्ने म बुझ्छु।
Thank you so much यज्ञमणि न्यौपानेजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो।
हो नेपाली रेडियो